हाम्रो यो पाल्पाको नाङ्लो एकदम मिठो हुन्छ, कस्तो मिठो। छोरो 2 वर्षपछि मामा घर घुम्दैछ होइन छोरो? अनि यहाँनिर चाहिँ हाम्रो कति पसल हुनुहुन्थ्यो कि पहिला, सबै हटाइदिनु भएको रहेछ। हेर्नुहोस् त, पुरा खाली खाली हुनुहुन्छ सबै। अनि आज चाहिँ यहाँनिर हामी दरबार पनि घुमौँ होइन, अनि यसो सडकतिर घुमौँ भनेर चाहिँ यसरी आमा छोरा निस्केका छौँ। र इम्पोर्टेन्ट कुरा चाहिँ म चाहिँ मेरो भदाको लागि भेट्न आइरहेको छु होइन। म चाहिँ पाल्पाली चेली हो, एकदम प्राउड फिल गर्छु।
म त के हो र?
तिमी पाल्पाली नाति, पाल्पाको नाति तिमी। अब यहाँबाट हामी भित्र दरबार छिर्नुपर्छ, केही भन्न चाहन्छौ? दरबार छिर्नुपर्छ, रमाइलो त एकदमै लाग्छ नि, आफ्नो माइती घर हो नि त।
रमाइलो लाग्छ।
अनि मेरो भदा आउँदैछ होइन, सानो बाबु। हाम्रो यहाँनिर दरबार हेर्नुहोस् त, पाल्पा दरबार एकदमै सुन्दर पाल्पा, राम्रो पाल्पा।
हजुर लाज
मलाई चाहिँ आफ्नो माइती घर भएको हुनाले चाहिँ एकदमै मनपर्छ मौसमहरू, ठाउँहरू होइन। त्यहाँनिर हेर्नुहोस् त, तानसेन लेख्नु भएको छ, तर रुखले चाहिँ छेकिनु भएको छ। अब यहाँनिर हामी भिजिट गर्छौँ, 2-2.5 वर्षपछि आएका छौँ। हामी एकछिन बस्छौँ होइन, किन भन्दा यहाँनिर एकदमै गर्मी भइरहेको अवस्था, काठमाडौँभन्दा चाहिँ तातै छ, न्यानै छ। अनि यहाँनिर बस्नुपर्छ होइन। मैले अहिले के भनेको थिएँ, मेरो माइती घर मलाई एकदम मनपर्छ, सुन्दर पाल्पा, राम्रो पाल्पा, म चाहिँ पाल्पाली चेली। छोरो भाइ आउने टाइम भइसक्यो अब होइन, अब 5 मिनट बाँकी छ, त्यसपछि चाहिँ हामी उता जान्छौँ, नाङ्लोमा जान्छौँ। एकदमै त्यहाँनिर सबै खानाहरू मिठो पाउँछ होइन, मोमो पिज्जाहरू पनि पाउँछ होइन छोरो?
खाइसु खु यिनीहरू।
अनि आज भोलि पर्सि, आजको दिन त यत्तिकै गइहाल्यो होइन। अब हामी आमा छोरा बस्ने भनेको चाहिँ भोलि बुधबार, पर्सि बिहिबार, हामी फ्राइडे बिहान चाहिँ हिँड्छौँ होइन। जस फ्राइडेको दिन चाहिँ बेलुका घर पुगिहाल्छौँ। अनि हजुरले चाहिँ स्याटरडे सन्डेको अर्डर दिन सक्नुहुन्छ। अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरले हप्ता दिन पछिको खानाको लागि पनि आजै अर्डर गर्न सक्नुहुन्छ। खाना चाहिँ हजुरले जस्तो खोज्नु भएको छ त्यो पाउनुहुन्छ। अब म बाहिर यसरी माइती घरतिर घुम्न आइरहेको छु, त्यो पनि फेरि आफ्नो खानाको कुरा गरिरहेको छु। यो चाहिँ मेरो आफ्नो काम हो, भन्नुपर्ने हुन्छ होइन। काम बिना फेरि यहाँनिर माम पनि छैन गाइजहरू, के गर्नु, आपत छ यहाँ त। छोरो जिन्दगानी यो पहाड हो, ढकमक जोबान फुल्यो।
भयो भयो, कपिराइट लाग्ला,
इम्पोर्टेन्ट जिन्दगी, इम्पोर्टेन्ट जिन्दगी भन्छ, कपिराइट लाग्दैन, यस्तो थोत्रो स्वर छ।
कपिराइट लाग्ला।
जिन्दगीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट दिनुपर्छ गाइजहरू, किन भन्दाखेरि यहाँनिर भर्खर एक सेकेन्डमा पनि जे पनि हुनसक्छ है त। मैले चाहिँ त्यो सोध्छु। छोरो मामा घर आएर चाहिँ मक्ख परिरहेको छ, म पनि खुसी छु। भोलि र पर्सि हो, त्यसपछि फेरि काठमाडौँ दौडिनुपर्छ छोरो। अनि हाम्रो रेगुलर त्यही सिस्टम हुन्छ। छोरोलाई मैले यहाँनिर जिस्काइरहेको छु, भाइको इन्तजारमा छ छोरो। हेर्नुहोस् त पाल्पा दरबार कति राम्रो हुनुहुन्छ। मैले भर्खरै फोटो लिएको थिएँ, तर फोटो चाहिँ यहाँनिर मैले फुल लिन पाएको छैन। म पनि मजाले यहाँनिर आफ्नो माइती ठाउँमा अहिलेसम्म मजाले घुम्न पाएको पनि छैन, घुमेको पनि छैन। हजुरहरूलाई यसरी देखाइदिइरहेको छु। हेर्नुहोस् त, टाढा टाढा विदेशतिर हुनुहुन्छ भनेदेखि यसरी यहाँबाट हेर्न पाउँदा कस्तो मन आनन्द हुन्छ होइन। म कति खुसी के फेरि हेर्नुहोस् न, सबै यो झमेला छोडेर यहाँनिर माइती घरमा मम्मी बुवाको काखमा यसरी रमाउन आइरहेको छु होइन। एकदमै खुसी लाग्छ। काम पनि थियो, त्यो काम चाहिँ हामीले कहिले हिजो पुरा गरियो होइन। हामी यहाँनिर सबै ओडामा कामहरू थियो, सबै हाम्रो कानुनी कामहरू सबै सिद्धाइसकेको छु मैले चाहिँ। अब चाहिँ हामी गोलघर जानुपर्छ, भदाको इन्तजारमा छु म चाहिँ। अब चाहिँ हामी गोलघर जाँदैछौँ। गोलघरमा पनि हामी हल्का भिजिट गर्नेवाला छौँ। यहाँनिर हेर्नुहोस् न, हाम्रो कृष्ण मन्दिर हुनुहुन्छ। मैले पहिलाको पनि यहाँनिर यसरी भ्लग बनाइरहेको छु होइन छोरो, पहिला पनि मैले गरेको छु नि यहाँनिर। हजुरले हेर्न सक्नुहुन्छ। म 2-2.5 वर्षपछि यसरी माइती घरमा आएको छु, एकदमै खुसी लाग्छ र मैले प्राउड फिल पनि गर्छु। म चाहिँ पाल्पाली चेली हुनुमा एकदमै गर्व गर्छु के। यहाँको मान्छेहरू, बोली वचन, ठाउँ यस्तो मिठो रमाइलो लाग्छ के मलाई चाहिँ। बोली पनि कस्तो मिठो हुन्छ थाहा छ छोरो? हो नि, कति रेस्पेक्ट गरेर बोल्नुहुन्छ। गोलघर निस्किँदैछौँ यहाँबाट चाहिँ, अनि त्यसपछि हामी त्यहीँनिर वेट गर्छौँ बाबुलाई। बाबु चाहिँ मामा घरमा बस्छ कि मेरो भदा, अनि स्कुलबाट आउँदैछ। गोलघर हेर्नुहोस् त यहाँनिर, मैले हजुरलाई देखाइदिन्छु। यो ठाउँलाई चाहिँ हामी गोलघर भनिन्छ। गोलघर चाहिँ त्यहाँनिर हुनुहुन्छ। अब म त्यहाँनिर बस्न जाँदैछु।
नाङ्लो चाहिँ उता अगाडि गोलघरको अगाडिपट्टि यो रातो बिल्डिङ देख्नु भएको छ, त्यहीँनिर लिएर जान्छु मैले भदालाई खाजा खुवाउनको लागि। हेर्नुहोस् त, हामी यहाँनिर यो नाङ्लोमा आइपुगेका छौँ। भर्खरै बाबु आउँदैछ भनेर फोन आइरहेको छ मलाई चाहिँ। अनि यताबाट जानुपर्छ। मिठो मिठो पिज्जाहरू होइन, केकहरू सबै पाउँछ, एकदमै मिठो बनाउनुहुन्छ। म पहिला पनि आएको छु यहाँनिर 2-3 चोटि होइन। मलाई मेरो भाइले लिएर आएको छ। मोमोहरू पिज्जाहरू एकदमै मिठो पाउँछ। अनि यहाँनिर हामी भाइको इन्तजारमा छौँ। के खाने छोरो तिमी? खै थाहा। अनि भाइलाई मैले यहाँनिर अरू चिज पनि ल्याइदिएको छु, ब्यागमा राखेको छु, यहाँनिर दिनुपर्छ। बाबुसँग पनि कति टाइममा भेट भएको नि त फेरि भदासँग होइन। अनि कहिलेकाहीँ आउँदा फेरि भेट्नु मन लाग्छ, ऊ चाहिँ मामा घर बसेर पढ्छ के। अनि यहाँबाट जानुपर्छ बाबुको स्कुल, यहाँबाट भित्र जानुपर्छ। अब आउने बेला भएको छ। हेर्नुहोस् न, म यहाँनिर माथि गोलघरमा माथि जान पाउँछ कि पाउँदैन भनेर यसरी सोधेको थिएँ, पाउँदो रहेछ। म माथि आएको छु, हेर्नुहोस् त गोलघरमा। हामी चाहिँ यहाँ माथि चढेर हेर्नुपर्ने हो कि के हो छोरो, कि चाहिँ बस्ने हो? यहाँबाट चाहिँ म अलिकति चढिहालेँ है त। यसरी हेर्नुहोस् त, यताबाट तल नारायणथान, यताबाट सडक होइन, अनि यहाँबाट चाहिँ हामी के भन्नुहुन्छ दरबार, अनि यताबाट फेरि विशाल बजार, ठाउँ ठाउँ एकदमै यहाँनिर नामहरू छुट्टै हुनुहुन्छ होइन। छोरो चाहिँ गोलघरको टुप्पामा आइरहेका छौँ। आज चाहिँ हाम्रो तेस्रो दिन होइन छोरो। ला आज म एडिट गरेर हाल्न भ्याउँछु कि भ्याउँदिनँ, चौथो दिनमा हाल्छु कि क्या हो, तेस्रो दिन हो नि त आज। तर आज एडिट गर्न भ्याउँछु कि भ्याउँदिनँ, आज म भदाको लागि टाइम दिन्छु भनेर नि। यहाँनिर मेरो भदालाई मैले कति वर्षमा भेटेको छु है छोरो। आज कति वर्ष भयो छोरो? 3 इयर्स भयो है। हेर्नुहोस् त यहाँनिर कति ठुलो भएको। अनि यहाँनिर अब मोमो पिज्जा खाने रे के भदा, अनि त्यसपछि छोरो, अनि म, अनि यता साथी रे के अझै।
यहाँ चाहिँ मम्मीहरू कफी खाँदै होइसिन्छ।
हजुर हामी कफी खाँदैछौँ, अनि भदा छोरो फेरि, अनि पिज्जा मोमो खाने रे। हामी पनि खान्छौँ मोमो पिज्जा, हामी पनि खान्छौँ। के फोटो खिच्न लागेको छोरो रे कि अझै?
होइन, यसो एङ्गलमा कस्तो घामले कस्तो नराम्रो देखाएको।
ए ठिक छ, केही छैन, मान्छेको असली रूप आउँछ त्यहाँ रे कि अझै।
हेलो भन ल।
मेरो भदा हो, प्यारो भदा मेरो। मैले भदाको गुमु चोरेको नि है भदा, मेरो प्यारो भदा मामा घरमा बसेर पढ्छ के बाबु चाहिँ। यहाँनिर मेरो भेज मोमो आइसकेको अवस्था। अनि बाबु पिरो अचार छ त केही ल्याइदिनुहोस् हस्। हस्, thank you. यहाँनिर मेरो भेज मोमो आइसकेको अवस्था। अनि भदाको यहाँनिर चिकन मोमो, छोरोको आउन बाँकी होइन छोरो, छोरोको आउन बाँकी छ अझै।
हाफ गरिदिने हौ, हाफ गरिदिनु।
मुख रसाइरहेको छ छोरोले।
मोमो त फेभरेट खानु।
फेभरेट हो छोरोको मोमो, फेभरेट हो, त्यही भएर मोमो खुवाउँछु भन्दै दौडिँदै आएको नि म। ल खाऊ pizza खाऊ, ल मोमो खाऊ छोरो, पिज्जा खाऊ, हस् आरामले खाऊ, आत्तिनु पर्दैन।
Pizza, excuse me, pizza
ल खाऊ दादाले र भाइले आरामले खाऊ।
है,
के पिज्जा हो सुजा यो? ए ए ए ल।
चिकन पिज्जा बाबुलाई
अब म यहाँनिर पिरो अचारसँग मोमो ट्राई गर्दैछु। ओ हाम्रो यो पाल्पाको नाङ्लो एकदम मिठो हुन्छ, कस्तो मिठो। चिज बढी रहेछ कि यहाँ, कस्तो मजाले राखिदिनुहुन्छ रहेछ।
मामा ठाउँ मेम्बरले जान्ने क्या।
अनि यो चिज देखेर चाहिँ मैले भेज पिज्जा फेरि अर्डर गरेको छु आफ्नो लागि।
कसरी खाने
खाऊ न खाऊ, जसरी खाए पनि हुन्छ, बिस्तारै खाऊ तिमी।
स्मल मगाइदिँदा ठिक्कै हुँदैछ।
सेलाइसकेको अवस्था, अनि खाऊ, इन्जोय गर।
अनि सोधेको नि
चिज एकदमै धेरै राख्नुहुन्छ रहेछ। अनि फेरि सुजाको आज व्रत, अनि भेज पिज्जा खानु पर्यो सुजा भनेर यहाँनिर स्मल पिज्जा यसरी मगाइरहेका छौँ। ल सुजा कस्तो छ ट्राई गर नि त।
यहाँ पनि टाइम लाग्छ कि रोज देखेर पुगेर
हेर्नुहोस् त यहाँनिर चिज खाऊ न छोरो, एउटा प्लेटै राख्नु पर्ला जस्तो छ सुजा।
यहीँ माथि।
हेर त छोरो,
हजुर,
एकदम मिठो छ।
हो?
गाडी त यहीँ निस्किन्छ।
हस्।
अब मेरो भदा यहाँबाट जाँदैछ है भदा। अनि फुपूलाई कहिले पनि नबिर्स्यो होस्, सम्झिनु पर्छ। अनि राम्रोसँग पढ। अनि फुपू यताबाट जान्छु, फुपू चाहिँ फ्राइडे जान्छु, काठमाडौँ जान्छु। अनि काठमाडौँ आउँदाखेरि तिमी फुपूकोमा आउनुपर्छ हस्। ल अब एकचोटि हक गर, ल राम्रोसँग पढ हस्। ल ल ल बाई।
हस्।
अब बिस्तारै गरी गरी यहाँनिर जाने टाइम पनि आइसकेको छ। मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई होइन। अब म बस्ने भनेको भोलि र पर्सि मात्रै हो। भर्खरै यहाँनिर भदालाई भेटेर चाहिँ हामी मोमो पिज्जा अनि कफी इन्जोय गरेर होइन, अनि हाम्रो त्यहाँनिर तानसेन बजारहरू सबै घुमेर भर्खरै यहाँनिर घरमा फर्केको छु। फेरि यहाँनिर मलाई माथि बतासे डाँडा दिजूले बोलाइराखेको छ, मेरो आफ्नो दिजू। म आउँदिनँ भनेको होइन। माथि बतासे डाँडाबाट फेरि त्यहाँ हिउँहरू सबै पहाडहरू देखिन्छ है छोरो त्यहाँबाट। अनि त्यो छोरोले चाहिँ फेरि मेरो दिजूको छोरोले माथि भोलि बिहान कस्तो राम्रो त्यहाँनिर हिउँहरू टल्केको देखिन्छ सेनुवा, खिच्न आइसो, आज एक रात माथि बस्न आइसो भनेर बोलाइरहेको छ। अब म माथि दिजूकोमा जान्छु कि के गर्छु त्यो अहिले समयअनुसार थाहा हुन्छ अरे के। ठिक छ गाइजहरू, भोलि र पर्सिको दिन मात्रै हो मेरो यहाँ बस्ने। फ्राइडेको दिन म घर पुग्छु। हजुरहरूले चाहिँ स्याटरडे सन्डेको अर्डर दिन सक्नुहुन्छ। आजको भिडियो यति थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। अनि अर्को कुरा, नानुहरूले बाहिरबाट घर पनि देखाउनुहोस् माइजू भन्नुभएको थियो, तल जानुपर्छ बाटोमा खिच्नको लागि, मौका मिल्यो भनेदेखि म देखाउँछु।